नमस्कार, मेरो युट्युब च्यानल प्रतीक रावलमा तपाईहरु सबैजनालाई हार्दिक स्वागत छ। र मैले गरेको महिनाबाट केही आफ्ना कविताहरू, लेखहरू युट्युब च्यानल मार्फत रेकर्ड गर्दै तपाईहरुमाझ प्रस्तुत हुने गरेको छु। र अहिलेको जुन परिस्थिति छ, कोरोना भाइरस, खास यसको बारेमा धेरै चर्चा परिचर्चा त गर्न मन लाग्दैन, तर पनि यो एउटा हाम्रा अगाडि एउटा शाश्वत सत्यको रूपमा आएको छ। र लेख लेख्दा होस् या केही गर्दा होस्, कुनै पनि एक्टिभिटिज गर्दाखेरि हामी यसबाट टाढा रहन सक्दैनौँ। र मैले पनि एउटा लेख यसैको बारेमा चाहिँ यसको वर्तमान परिस्थितिको बारेमा लेख्न बस्दाखेरि के विषयहरूमा लेख्ने त भन्दाखेरि एउटा फ्युचरमा यसको रेकर्ड पनि होस् र कोरोना भाइरसको असर र यसका आयामहरू के के हुन सक्छन् भन्ने विषयमा सानो एउटा विश्लेषण गरेको छु। र जुन 24, 2020मा मैले यो आर्टिकल सुरु गरेको थिएँ र करिब 5-7 दिनको समय मिलाएर फेरि मैले यसलाई कम्प्लिट गरेको छु। र झन्डै 4-5 पेज छ, म यहाँहरूलाई पढेर सुनाउन चाहन्छु। कोभिड-19को असर र यसको आयाम। जुन महिनाको यो उज्यालो मौसममा मलाई एकाएक लेख्ने जाँगर पलाएर आयो। सूर्यका किरणले मेरो बेडरुममा ऊर्जाको काम गरेको भान भयो र किन हो थाहा छैन, मेरो लेखन यात्रा बेला बेला रोकिन्छ। कहिलेकाहीँ 2-4 महिना, कहिलेकाहीँ वर्ष नै। यो बिचमा मैले दुई चारवटा कविताहरू लेखेँ, फेसबुक मार्फत पोस्ट गरेँ र युट्युब मार्फत प्रसारण पनि गरेँ। कहिलेकाहीँ मात्रै लेखे पनि लेख्ने रहर मरेको छैन र कहिलेकाहीँ मन मौसम जस्तै बदलिरहन्छ। कुनै कुरा वा जबका क्षेत्रमा इन्जोय पनि गर्न सकिँदैन, दिक्क पनि लाग्छ। घर परिवार, केटाकेटी सबैको अनुहार सम्झेर ल्यायो भने मैले केही न केही गर्नुपर्छ भनेर ऊर्जा पनि प्राप्त हुन्छ। कोठामा एसीको आवाज निरन्तर चलिरहेको छ र एसीको मन्द मन्द चिसोले मेरो दिमागी ऊर्जालाई अझै बल दिएको आभास भइरहेको छ। जबदेखि कोरोना भाइरस कोभिड-19को असर अमेरिकामा देखियो, यसले पारेको प्रभाव, असर र यसका आयामबारे मलाई आफ्नो अनुभव लेख्ने रहर पलायो। करिब मार्च महिनाको पहिलो हप्ता, फर्स्ट विक मार्चदेखि सुरु भएको, विशेष गरी अमेरिकामा यसले यहाँको जनजीवन नै अस्तव्यस्त बनायो। मानिसहरू एक आपसमा डराउन थाले र मानिसहरूको मनस्थिति यति कमजोर भयो कि काम छोड्ने र घरमा बस्नेको लहर नै चल्यो। स्टेट गभर्मेन्ट, राज्य सरकारले इमर्जेन्सी घोषणा गर्दै मानिसहरूलाई घरमा बस्न र अत्यावश्यक काम बाहेक बाहिर नजान स्टे अर्डर जारी नै गर्यो। स्टे अर्डरसँगै मानिसहरू अत्यावश्यक कामकाजको क्षेत्रमा जान पाउने र कतिपय कामहरू बन्द पनि भए। मेरो कामको क्षेत्र अत्यावश्यक इमर्जेन्सी सर्भिस स्टोर बिजनेसभित्र पर्ने भयो। केही कारण र परिस्थितिले जेसुकै भए पनि घरमा बस्नुभन्दा काममा जानु निकै साहसिक कार्य हो, विशेष गरी यो कोरोनाको बेला। मैले पनि बेला बेला जब छोडेर घरमा बस्न मन नगरेको होइन, तर कठिन परिस्थितिमा मानिसको अग्नि परीक्षा चलिरहन्छ र मेरो अवस्था पनि ठ्याक्कै अग्नि परीक्षामा खरो रूपमा उत्रिने कि बलभद्र कुँवर, भक्ति थापा, वीर नेपालीको फुर्ती मात्र लाउने कि या आफूले लिएको जिम्मेवारी। मैले यहाँनिर फेरि यहाँहरूलाई जुन व्यक्तिहरूको नाम लिएँ, त्यो नाम किन लिएको भन्दाखेरि अक्सर नेपालीहरू आफूलाई एकदमै वीर ठान्छन्, बलभद्र कुँवर, भक्ति थापाको नामहरू लिन्छन्। मैले खास त्यो म हो भनेर भन्न खोजेको होइन कि त्यस्तो खालको सोचाइ छ र त्यस्तो खालको फुर्ती अलिक कहिलेकाहीँ फुर्ती फार्ती लाउने पनि सोचाइ छ, त्यसलाई इङ्गित गर्न खोजेको मात्रै हो।
फुर्ती मात्रै लाउने कि, आफूले लिएको जिम्मेवारी सम्हाल्ने कि, वा जिम्मेवारीबाट भागेर काम गरिरहेको स्टोर बिजनेसलाई धोका दिने कि, या कोरोनाले सबैजनालाई लागेर परिवार नै बिलखन्दमा पार्ने कि, अनगिन्ती समस्याहरूका कारण मेरो पनि मुटुको धमनीमा बेला बेला सास फुटेको जस्तो आवाज हुन्थ्यो। सुरु सुरुमा मास्क नलाउँदा झनै डर लाग्ने भयो र मास्क लगाउन थालियो र मास्क लगाएको दिन विशेष गरी सर्ट ब्रेथ प्रब्लम भयो। मनमा कोरोनाको आधी नै आयो, जीवन अन्धकारमा भाँसिएको आभास भयो। यो मेरो पर्सनल अनुभव हो। अकाल मृत्युवरणको शिकार हुने र परिवारको बिचल्ली हुन सक्ने अनुभूति हुन थाल्यो। अफिसबाट बिदा लिएर म एक दिन 12 बजे नै घरमा आएँ, तर सर्ट ब्रेथको खास कारण नै थाहा नपाएर डाक्टरलाई फोन कन्ट्याक्ट गरेँ। अरू कुनै थप लक्षण नभएपछि डाक्टरले घरमै आइसोलेसनमा बस्न, आराम गर्न सल्लाह दिए। मेरो पटपट छाती दुखेको थियो। जबको क्षेत्रमा या कामको क्षेत्रमा 35 फरेनहाइटभन्दा तल चिसो कुलरमा गएर कहिलेकाहीँ काम गर्दा बेला बेला चिसोले छाती दुखेको अनुभव हुन्थ्यो। तर कोरोनाको बेला छाती दुखेपछि र सर्ट ब्रेथ एकाएक भएपछि शङ्काले लङ्का जलाउने नै भयो। घरमा आएर मैले तातो झोल भात बनाएँ, मजाले झोल पिएँ। झोल पिएको 20 मिनटपछि र म्युसिनेक्स नामक कोल्ड सम्बन्धी औषधि लिएँ। गहतको झोल र मेडिसिन लिएर आफ्नो बेडरुममा आइसोलेसनमा बसेँ। करिब 2 घन्टा ध्यानमग्न भएर पिस अफ माइन्ड योगासन सम्बन्धी म्युजिक सुने। 5 बजे कोठामा बसेपछि 8 बजेर 30 मिनट जाँदा शरीर यति चङ्गा भयो कि ऊर्जा र फुर्ती एक्कासी बढेर गयो। फेरि संसार जित्न सक्छु, ढुङ्गा माटो खाए पनि पचाउन सक्छु, कोरोना त कि जेसुकै रोग लागे पनि केही हुँदैन भन्ने एकाएक साहस पैदा भयो। यसबिचमा मनमा अनेक किसिमका तर्क कुतर्क, मेमोरी, छोराछोरी, श्रीमती, बुवा आमा, परिवार, साथीभाइ, आफन्त अनेक विचार प्रवाह भयो। कोरोनाको कहरले कतिसम्म मन र मुटुको धमनीमा एन्जाइटीको लेभल यति बढ्यो कि सोच्दा पनि एक क्षण कहिलेकाहीँ साह्रै भावुकता पैदा हुन्थ्यो। आँखाबाट आँसु खस्नु त सामान्य कुरा भइहाल्यो। आफूलाई सम्हाल्न नै गाह्रो हुँदो रहेछ। सुविधा सम्पन्न हस्पिटल, स्वास्थ्य बिमा, ब्याङ्क ब्यालेन्स, जब, परिवार सबै कुराको सुविधा हुँदाहुँदै पनि एउटा यस्तो भोगाई जसलाई सम्झँदा एउटा मन तरङ्गित मात्र होइन, अरूले पाएका दुःख सम्झँदा झनै दुःख भइदो रहेछ। खास तपाईँहरूलाई म फेरि पनि क्लियर गर्न चाहन्छु कि मलाई खास कोरोनाबाट म डाइरेक्ट प्रभावित त भइनँ, तर केही सिम्टमहरू, अरू किसिमका सिम्टमहरू देखिँदा पनि कसरी आफूलाई कोरोना लागेको भान हुन्छ वा त्यो महामारीबाट आफू कस्तो किसिमको साइकोलोजी, भित्रैदेखि कस्तो खालको साइकोलोजी भएको हुन्छ र कस्तो किसिमको शङ्का हुन्छ र शङ्का गरिसकेपछि पनि अब त्यसबाट उत्पन्न हुने जुन एउटा परिणाम या त्यो बिचको अवधि जुन छ, मैले तपाईँहरूलाई मेरो यो छोटो अनुभव यसमा उजागर गर्न खोजेको हुँ। जहाँ बसे पनि आफन्त, परिवार, नेपाली दाजुभाइ दिदीबहिनीहरूको सामाजिक सञ्जालमा देखिएको र हेरिएको पीडाले मन छिया छिया भएको छ। गरिबी, कमजोर आर्थिक अवस्था, बेरोजगारी, एकाएक लकडाउनले निम्त्याएको सङ्कटले आम नेपाली दाजुभाइले पाएको र भोगेको पीडा अकल्पनीय र डरलाग्दो छ। यसबिचमा आफन्त र साथीभाइलाई सहयोग पनि गरियो। जीवनमा अनेक किसिमका आरोह अवरोह, भोगाई र परिस्थितिको सामना कसरी गर्ने भन्ने एउटा पाठ बनेको छ कोरोनाको समय। 2020को यो मध्यभागमा जुलाई 6मा मैले फेरि यो लेखलाई पूर्णता दिने कोसिस गरेँ। हरेक बेला समय र घडीमा चाहेर पनि लेख्न सकिँदैन। अनुभव त इतिहासको एउटा साँची हो। वर्तमानको पीडा भविष्यमा एउटा मेमोरी बन्न सक्छ। कसैलाई थाहा छैन, समय कसैको बसमा छैन। कसलाई थाहा थियो यस्तो महामारी एकाएक कसरी आउला भनेर। सारा विश्व संसार धरती हल्लाउने अस्त्र बन्यो कोरोना। देश दुनियाँका सबै प्राणीमा एक किसिमको भयावह आतङ्क पीडा छर्ने विशाल माध्यम बन्यो कोरोना। बालबच्चाको स्कुलदेखि व्यापार व्यवसाय ठप्प पार्दै संसारभरिका आवत जावत ट्राभल समेत स्टप भएको यो महामारीको अन्त्यको घोषणा कहिले हुने होला? यो आर्टिकल लेख्ने बेलासम्म मात्रै अमेरिकामा मात्रै करिब 1,30,000 मानिसको चोला उडिसकेको छ। करिब 30 लाख मानिस कोरोनाबाट प्रत्यक्ष प्रभावित भएका छन् र विश्वभरिको डाटा त झनै डरलाग्दो छ। मलाई हरेक दिन कोरोनाको डाटा तथ्याङ्क हेर्न मन पनि लाग्दैन, म हेर्दा पनि हेर्दिनँ। मन नलाग्ने मात्र होइन, मलाई कता कता भित्रदेखि डर लागेर आउँछ। यो शाश्वत सत्य हो। जिन्दगीमा वास्तविकतालाई लुकाउनै मिल्दैन, तथ्यलाई भङ्ग्याउन मिल्दैन, सत्यलाई स्वीकार गर्नु बाहेक कति जति जे सोचे पनि कोरोना एउटा यथार्थ शाश्वत सत्य हो। अहिलेको समयमा जसले जे भने पनि कोरोना एउटा आतङ्कित पार्ने तितो सत्य हो। दुनियाँका सबैजना मानिसको योजना, कार्यक्रम र भ्रमणलाई रद्द गर्ने कोरोनाको यो समय सायद मानिसले भोग्नुपर्ने एउटा झुर, क्रूर र निष्ठुर समय पनि हो। समय सधैँ आफूले सोचे जस्तो हुँदैन भन्ने ज्वलन्त उदाहरण कोरोनाको बेला पनि हो। यो बेला, यो युगमा सबैले त्राहिमाम भएर भोग्ने बेला भएर आएको छ। कहिलेकाहीँ यसका बारेमा लेख्दा, सोच्दा वा विश्लेषण गर्दा भित्रदेखि मन भाँचिएर पनि आउँछ। त्यसकारण कोरोनाको कहरका बारेमा दुईवटा कविता लेखियो, एउटा लेख पनि लेखियो। यसकारण यसका दुःखद पाटाहरू सम्झन पनि मन लाग्दैन। सकेसम्म जोगिने हो, दुनियाँका सबै घटना र परिघटनाबाट पाठ सिक्ने हो। यो कुरा पक्कै पनि हो कि यो बेला बितेर जान्छ, यो समय बितेर जान्छ, त्यो दिन पनि फेरि आउनेछ। निश्चल निसङ्कोच भएर घर बाहिर निस्कन पाइनेछ। धन्यवाद।